त्यसले गर्दा हामी चाहिँ है ठाउँ ठाउँदेखि हामी भेला हुन्छ। त्यसले गर्दा हामी चाहिँ होइन अब यसलाई त्यतिकै योग्य प्रकारले लिनुपर्छ होइन, त्यतिकै लिनु चाहिँ हुँदैन। त्यसले गर्दा के छ भने एउटा कुरा के छ भने है, मेरो प्रजा ज्ञानको कारणले नाश भएको छ। होशेमा 4 आउनुहोस्, पढ्नुहोस्। ज्ञान विभिन्न ज्ञान चाहिँ छ कि धेरै ज्ञानहरू चाहिँ छ। त्यसमध्येमा है यहाँ भने मेरो प्रजा, अब कुन ज्ञानले भन्नुहोस् 4को कति हो?
मेरो
4को ल पढ्नुहोस्।
मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो।
मेरो प्रजा ज्ञानको अभावले नष्ट भएको छ। मेरो प्रजा भनेर भनेपछि परमेश्वर, मेरो प्रजा, परमेश्वरको प्रजा ज्ञानको अभावले नाश भएको छ। अब कुन ज्ञान हो त? त्यसले गर्दाखेरि प्रभु वचनमा ज्ञानको सम्बन्धमा धेरै कुरा छ है। पवित्रताको ज्ञान, बुद्धिको ज्ञान, विचारपूर्ण युक्तिहरूको ज्ञान, सत्यको ज्ञान है, परमेश्वरको महिमाको ज्ञान है, परमेश्वरलाई चिन्ने ज्ञान, परमेश्वरको पिताको प्रभु रहस्यको ज्ञान भनेर है ज्ञानको बारेमा उल्लेख गरेको छ। त्यसमध्ये पनि के छ भने अब हामीले के छ भने स्वर्गीय ज्ञानले है थाहा हुनुपर्छ, स्वर्गीय कुरा चाहना गर्नुपर्छ, खोजी गर्नुपर्छ, उसले दिनुहुन्छ, हामीलाई थाहा हुन्छ। अनि हामी ज्ञानको अभावले हामी नाश हुँदैन कि। त्यसले गर्दा आजको चाहिँ के छ, त्यो पाठ चाहिँ के छ भने है अब हामी होइन हामीले उहाँको देह लौको समय हुने जाँदैछ त हामी चाहिँ योग्य हुनुपर्छ है, अनि हामीले चाहिँ जाँचेर चाहिँ लिनुपर्छ। तर के छ त यहाँ चाहिँ ज्ञानको सम्बन्धमा के छ भने है अस्ति हामीले बिहिबार चाहिँ यो होइन हामीले जुन वचन के थियो, अमालेकी, अमालेक, अमालेक है, त अमालेक के छ हामीले होइन त्यसमा चाहिँ आज यहाँ मुख्य कुरा चाहिँ के छ भने अमालेक कसरी पस्छ त भित्र कुरा चाहिँ त्यो हो कि है। हामीले उद्धार मुक्ति त पाएँ त पाप क्षमा भयो, पाप भयो, सबमा हटाइदियो नि त। फेरि घरिघरि किन अमालेक पस्छ त? अनि प्रभुले भन्नुभयो म जीवनभरि